नाम भन्दै जान्छु, यता अघि आएर टिका ग्रहण गरिदिनु म साथीहरूलाई अनुरोध गर्छु। अध्यक्षमा शिव पोखरेल, उपाध्यक्षमा सुशीला लाम्पाङे, सचिव सुशील कार्की, कोषाध्यक्ष अनिता थापा, सहसचिव सञ्जीव कुमार यादव, सदस्यहरूमा रपेन्द्र केसी,
सङ्गठनको उद्देश्य
विवेक कुमार पण्डित, पूर्ण कुमार मण्डल, मिना खाती, विवेक विजय वीर, सीता खान्चा।
बधाई छ।
कर्मचारी
बधाई छ।
तिन रिब्दीकेाट एकैचोटि हिर्काइदिनुपर्छ।
बधाई छ सबैलाई। ताली बजाउनु होला। ल, सशक्तहरूबाट 5 सदस्यीय पदाधिकारी र 13 सदस्यीय कमिटी घोषणा भइसकेको छ। म अब यो नयाँ नवनिर्मित कमिटीलाई शपथ ग्रहण
बधाई हुन्छ।
बधाईसँगै शपथ ग्रहण गराउन म हाम्रो राष्ट्रिय कर्मचारी महासङ्घका जिल्ला सचिव विशाल ओलीलाई म अनुरोध गर्दछु।
हामीहरूलाई एकैतिर राम्रो अनि त्यसपछि चाहिँ सजिलो होला। रातो राखेको थियो नि एकै ठाउँ उभिनु पर्यो, यो साइड
एक साइड
यसो गर्नु पर्यो,
यो फर्मेट छ, त्यो चाहिँ वाचन गर्छु, तपाईँले फेरि रिपिट गर्नु होला, पछि ऊ छैन।
म
म भन्दाखेरि चाहिँ आफ्नो नाम उच्चारण गर्नु होला। म सुरु गर्छु, हुन्छ?
हुन्छ।
म सङ्गठनको नाममा शपथ लिन्छु कि नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको सदस्यको हैसियतले मलाई तोकिएको काम जिम्मेवारी आफ्नो ज्ञान विवेकले भ्याएसम्म राष्ट्र र कर्मचारी पेसाप्रति वफादार रही लोभ लालचा नराखी इमान्दारी साथ ऐन नियम बमोजिम पालना गर्नेछु र सङ्गठनको गोपनीयता कहीँ कतै भङ्ग गर्ने छैन। धन्यवाद। हुन्छ, बस्नु। हुन्छ, मैले हाम्रो यो आजको भेलाबाट, सम्मेलनबाट निर्वाचित मनोनित हुनुभएका सम्पूर्ण कार्य समितिलाई आफ्नो कार्यकालको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र यो विजयी हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। हामीले शपथमा भने जस्तै आफ्नो गोपनीयताको ख्याल गर्नेछौँ र हामीले यहाँ जे कुराहरू कोट गरेका छौँ र त्यसको धर्म, त्यसको मर्मलाई दीर्घ रहने गरी आफ्नो जिम्मेवारीलाई ख्याल गरी काम गर्नेछौँ। सङ्गठनप्रतिको आफ्नो वफादारिता निभाउनेछौँ र यहाँ कोही केही सवालमा, कार्य सम्पादनको सवालमा होस् अथवा अन्य कुनै सामाजिक भूमिकाहरूको सवालमा परेका कुनै बाधाहरूलाई पुकाउने सवालमा जिल्ला समिति सदैव हजुरहरूसँग नै कोर्डिनेसनमा रहनेछ। सजिलो पार्ने गरी चाहिँ जिल्ला समितिले आफ्नो भूमिका निर्वाह गर्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। जिल्ला समितिकै यहाँ दुईजना भाइटल पोस्टकै उपाध्यक्ष र सहसचिव यहीँ हुनुहुन्छ, पुरनजी सहसचिव हुनुहुन्छ, उपाध्यक्षमा कमला म्याडम हुनुहुन्छ। उहाँहरूसँग पनि चाहिँ हामी नजिकै हुनेछौँ र यो समितिलाई मैले पुनः पनि बधाई दिँदै फेरि आफ्नो नयाँ भूमिकामा जिल्ला लगायत अन्यत्र अलि धेरै अलि बाक्लो बसाइसहित उपस्थित हुने प्रतिज्ञासहित फेरि पनि बधाई दिँदै मैले मेरो कुरा यहीँ समाप्न चाहन्छु र फेरि पनि बधाई दिन चाहन्छु। धन्यवाद।
अब आजको यो कार्यक्रम हामी अन्त्य अन्त्यमा आएको छौँ र हाम्रो कमिटी फर्मेसन पनि भइसकेछ र नयाँ नवनिर्मित कमिटीलाई अबको दिनमा गाउँपालिकाका व्यथितिका विरुद्ध र आफ्ना हक अधिकारका विरुद्ध हक अधिकारप्रति चाहिँ एकदम जुझारुका साथ चाहिँ लाग्नेछ भन्ने शुभकामना दिँदै, लाग्नुहुनेछ भन्ने शुभकामना दिँदै त्यसमा चाहिँ हाम्रो जिल्ला कमिटीको तर्फबाट पूर्ण सहयोग रहनेछ भनेर हाम्रो सचिवजीले भनिसक्नु भएको छ। म आफै पनि यहाँ भएको हिसाबले भोलि बिहान हामी सँगै हातमाले गरेर यहाँ चाहिँ हजुरहरूको नेतृत्व, यहाँको नेतृत्व तपाईँहरूले र जिल्लाको नेतृत्व हामीले लिने गरी आगामी दिनमा काममा चाहिँ सहकार्य गरेर रिब्दीकेाट गाउँपालिकालाई चाहिँ एउटा नमुना गाउँपालिका बनाउनका लागि चाहिँ लाग्ने खालको कमिटी चाहिँ बनेको छ। यसले चाहिँ त्यसरी नै काम गर्नेछ भन्ने मैले विश्वास लिँदै आजको यो कार्यक्रममा शुभकामना बधाई सहित यो आजको यो कार्यक्रमको समापन गरिदिनु हुन आज कार्यक्रमका अध्यक्ष कमला लामटाङ म्याडमलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
गाउँपालिकाका प्रवक्ताज्यू, कार्यपालिका सदस्यज्यूहरू अनि हाम्रो नेपाल राष्ट्रिय कर्मचारी महासङ्घका जिल्ला सचिवज्यू, सहसचिवज्यू लगायत सम्पूर्ण साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र महासङ्घको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामीले यो गठन गर्नको लागि एक वर्ष अगाडि पनि सोचेका थियौँ र मिति पनि लगभग तय गरिसकेका थियौँ। ढिलो गरेर राम्रै गरेछौँ जस्तो लाग्यो मलाई। हाम्रा साथीहरू अझ राम्रा साथीहरू, अझ लामो समय बस्ने खालका साथीहरू हामी माझ आउनुभएको छ। अनि जुझारु साथीहरू, एकदम ऊर्जावान साथीहरू आउनुभएको छ। यसमा म एकदम खुसी छु। र हामीले यो आफ्नो अधिकार र अधिकारहरू खोज्दै गर्दा हामीले पनि पालिकालाई के दिनुपर्छ, हाम्रो कर्तव्य पनि के हो भन्ने कुरा पनि हामी बुझेर काम गर्नेछौँ। साथीहरूले सेवामा कुनै पनि आफूले पालिकालाई नमुना बनाउनको लागि हाम्रो सरकारलाई भरमग्दुर सहयोग गर्नुहुनेछ। हामी माओवादी हो भन्न कुनै पनि डर मान्नुहुने छैन। मैले कतिपय साथीहरूमा देखेको छु, म माओवादी हो भन्न डराउने साथीहरू हुनुहुन्छ। म चाहिँ कति मेरो उदाहरण दिँदाखेरि म 66 सालमा गुल्मी एनएममा नाम निकालेर अस्सेवामा गएँ। त्यहाँ मसँगै काम गर्ने साथीको स्टाफको घर चाहिँ 9वटा कोठाको त्यो उसवाला यस्तै बिल्डिङ रहेछ, त्यो चाहिँ माओवादीले ध्वस्त पारेको रहेछ। त्यस्तो ठाउँमा गएर म आफू चिनिएरै काम गरेँ कि मलाई माओवादी भन्न कोही पनि डर लाग्दैन कि किन हो किन हो कुन्नी। म चाहिँ अलिक फरक स्वभावको। मेरो परिवार चाहिँ पहिला काङ्ग्रेस, माइतमा माओवादीमा काङ्ग्रेस हुँदा पनि म स्कुल लाइफमा चाहिँ कम्युनिस्ट। अनि हजुरबुवाले माओले जाँदाखेरि हजुरबुवाले भन्नुहुन्थ्यो, त कम्युनिस्ट हाम्रो घरभित्र नआइज भन्नुहुन्थ्यो कि म 9 क्लासमा पढ्दा। हजुरबा एकदमै काङ्ग्रेसको एकदम नेता के, ठुलै अब राजनीति गर्ने, अति राजनीति लाग्ने। अब हाम्रो हजुरबाहरूलाई एमालेहरूले पिट्नलाई चुनावमा पनि कता छ भनेर उहाँ विजय जुलुस मनाउँदै आउँदा पनि खोजेर त्यति बेला पिट्न मार्नलाई अति उ गर्दाखेरि गरेको अवस्थामा पनि म परिवारभन्दा फरक के अलि क्रान्तिकारी स्वभावको भन्ने के स्वभावको भन्ने अलिक फरक हुनपर्छ, यथास्थितिमै रहन हुन्न भन्ने खालको भएको भएर होला। पछि मलाई माओवादीको नीति सिद्धान्त पनि राम्रो लाग्यो। यसले यो कारणले गर्दा यिनी माओवादीहरू हाम्रै लागि लडेका हुन् भन्ने लाग्थ्यो कि मलाई।
जब मैले जागिर गर्दाखेरि जङ्गलमा माओवादीका हतियारसहित देख्दा मलाई डर लाग्थेन। सेनाका हतियारसहित भेटिने कि कहिलेकाहीँ माओवादीका सेना भेटिने, कहिलेकाहीँ राज्यका सेना भेटिने। राज्यका सेना भेट्दाखेरि तिनीहरूको अश्लील शब्दहरू, तिनीहरूको व्यवहारहरूसँग म एकदम डराउँथेँ कि कस्तो खालको बोल्ने। र माओवादीका सेनाहरू भेटियो भने तिनीहरू कति मिठो बोल्ने, कति राम्रो बोल्ने कि, अनि त्यसरी म प्रभावित भएको कि त्यतातिर। अनि म अब यथार्थमा भन्नुपर्दा आफ्नो विचार कुण्ठित भइराख्दैन कि, एक दिन न एक दिन पोखिन्छ कि माओवादीको नीति सिद्धान्त मन पर्ने। अब एक दिन त्यहाँ अफिसबाट आउँदै त त्यहाँ सोमबारको स्कुलमा कार्यक्रम रहेछ, शान्ता म्याडम म अब सबै को कोले टिका लगाएँ, घर त एकदम एकछिन त उनी भयो होइन हजुर त्यही एमालेमै बस्नु, अब के भयो त नि, त्यो घर आएपछि कुरो घर आएपछि त छ, आफ्नो सिद्धान्त भइहाल्छ भने। अब अनि त्यो भेटाएपछि नवीन सरहरू बेसरी प्रेस गरेर हाम्रो सरलाई पनि, अब सरको पनि भित्र अन्तरात्मामा त थियो, साथीहरू नभएकोमा भएर मात्रै नभुलेको। हामी फेरि शान्ता म्याडम म के भएछ नि त्यति बेला त्यसरी त्यहाँ सोमबार स्कुलमा त्यसरी उ गरियो, त्यसरी प्रवेश गरियो। र मलाई कुनै पनि ठाउँमा म माओवादी हो भन्नको लागि डर नलाग्ने कि त्यति बेला त्यस्तो म्याडमसँग बस्दाखेरि पनि म डराइनँ त्यहाँ। अनि फेरि यो कर्मचारीमा कुन पार्टीको कुन समर्थक आएछ भन्ने कुरा पनि बाहिरबाट वाच गर्दा रहेछन् कि, अनि जिल्लामा पनि थाहा हुँदो रहेछ यो समर्थक हो भन्ने थाहा हुँदो रहेछ। अनि पार्टीलाई पनि यो पाल्पामा बस्दा त अब घर बाहिर जाइरहेको केही थाहा भएन मलाई। जब गुल्मी गएँ, गुल्मी गएपछि एकदम राजनीति त्यस्तै चल्दो रहेछ कि उहरूमा कर्मचारीमा, त्यति बेला थाहा भयो मलाई। अनि माओवादीहरू आन्दोलन के अरे त्यो के भन्छ त्यो हडतालमा अफिस बन्द गर्न भन्दै आउने, बन्द गर्नुहोस् भन्दै। अनि त्यति बेला 2 बजे अफिस बन्द हुन्थ्यो। अनि एक दिन शुक्रबार अफिस बन्द गर्नु भन्दै आयो, अरू सबै डराए, यसरी म चाहिँ डरेँ, अलि चाँडै आउनुभयो भए त हुन्छ, ठ्याक्कै छुट्टी हुने बेला आउनुभएको छ भने। अनि तिनीहरू पनि हाँस्दै गयो। अनि त्यहाँ भएको त्यो म्याडमलाई त्यो जुनलाई उस माओवादीले उ गरेर भन्थे उनीहरू चाहिँ शोषकै रहेछन् कि त्यहाँका। अनि ऊ म्याडमलाई एउटा औषधि दिएन भने थर्काउँथ्यो कि। अनि उनलाई थर्काएको बेलामा मैले चाहिँ होइन यो यसो हो, कहिलेकाहीँ सिद्धिन्छ यसरी भनेपछि त्यहाँ त्यो तल गोटे गाउँ भन्थ्यो रुद्रवेणी बजारमा, त्यहाँको एकजना हाम्रै पार्टीको समर्थक रहेछ नेवार, अनि उहाँ आएर एकदम थर्काउनु भयो। त्यसपछि मैले भनेपछि यो हाम्रै पार्टीको हो भन्ने लागेछ कि आत्माले चिन्दो रहेछ के रहेछ। अनि उहाँ ठ्याक्क शान्त हुनुभयो क्या। त्यही भएर हामी चाहिँ आफूलाई नीति सिद्धान्त मन परेर लागि छ भने जुनसुकै ठाउँमा पनि हामी माओवादी हौँ भनेर एकदम गर्वका साथ भन्न सक्नुपर्छ। त्यो भयो भने हामी कोही पनि झुक्न पर्दैन। अब कतिपय मैले काम गर्ने क्रममा पनि देखिरहेको छु, अनि जनताहरू पनि त्यस्तै छन्। अब माओवादी त हो तर भोट हाल्ने लुकेर, अब माओवादी हौँ भनेर देखिन अलि नचाहने साथीहरू पनि त्यस्तै हुनुहुन्छ, अनि जनताहरू पनि त्यस्तै हुनुहुन्छ। अब हामी भनेको श्रमजीवी वर्गका मान्छे भयौँ, गरिब होइन। अब फेरि त्यो म माओवादी भन्ने बित्तिकै त्यहाँ फेरि काममा बोलाउन्नन्, अब ऋण माग्दा दिन्नन्, त्यो पनि समस्या छ गाउँमा फेरि। अब त्यो समस्याले पनि कतिपय ठाउँमा अब देखिन त हुन्छ म्याडम, अब कस्तो छ, अब काङ्ग्रेस छन् एमाले छन् होइन, यिनीहरूले कस्तो गराउँछन्। अब यही हाम्रै साथीहरूमा पनि हाम्रै म यहाँ आइसकेपछि धेरै साथीहरू म पनि यो सपोर्टर हो, म पनि यो सपोर्टर हो भनेर धेरैजना खुल्नुभयो कि यसमा मलाई पनि गर्व लाग्छ। म यहाँ नआउँदासम्म, हाम्रो शाखामा नआउँदासम्म हाम्रो कोही पनि साथीहरू माओवादी भन्नुहुन्थेन। म आइसकेपछि साथीहरूले एकदम धेरै खुसी हुनुभयो। हजुर आइसकेपछि हाम्रो धेरै कुराहरू सुध्रेको छ, यहाँबाट यो पाइन्न थियो, यो पाइया, यसो पुरानो साथीहरूबाट हाम्रो पक्ष विपक्ष सबैबाट सन्तुष्ट पाउँछु। अब कोही एक दुईजना असन्तुष्ट हुनुहोला, त्यो त हुन पनि सक्नुहुन्छ होइन, तर चाहिँ मैले काम गर्ने क्रममा 22 वर्ष भयो म जागिरमा प्रवेश गरेको, धेरै जना चाहिँ खुसी हुनुहुन्छ कि आफ्नो सेवा चाहिँ मुस्कानसहितको सेवा, आफू सन्तुष्ट हुने खालको सेवा दिनुहोला र जनतालाई खुसी हुने खालको सेवा दिनुहोला। हामी माओवादी हो, हामी माओवादी सेवा सुविधा पाए पनि नपाए पनि सेवा चाहिँ दिन्छौँ, सेवामा चाहिँ चुक्दैनौँ। हाम्रो साथीहरू पनि चुक्नुहुन्न। अब सेवा सँगसँगै साधन र स्रोतले भ्याएसम्म हाम्रो अध्यक्षज्यू पनि दानी दाता नै हुनुहुन्छ। हाम्रो सेवा, हाम्रो सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। अब अलिकता हाम्रो साथीहरू अब पालिकाभित्र, बाहिरतिर त्यति समस्या छैन, तर पालिकाभित्र एकदम ऊ छ कि साथीहरूमा कसैले एकदमै सुविधा लिन पाएको छ, कसैले काममा मात्रै धसिने, जो धसिएको छ त्यसले सुविधा नपाउने, जो टाठो बाटो छ चाकरी चाप्लुसी गर्न भ्याउँछ उसले चाहिँ उ गर्ने। त्यो अब हामी काम गर्छौँ, त्यो दुई नम्बरी गर्न जान्दैनौँ, हामीले नियम विपरीत काम पनि गर्दैनौँ, नियम विपरीत खान पनि जान्दैनौँ र हामीलाई डर छैन, हामीले कसैको चाकरी चाप्लुसी गर्न भ्याइन्न। अब म पनि हाम्रै अध्यक्षज्यू हुनुहुन्छ, अब त्यस्तो त्यति साह्रै भेटघाट हुन्न हाम्रो, कहिलेकाहीँ यसो म यहाँ आएपछि।